नेपाल संवत् 1144 को शुभारम्भको उपलक्ष्यमा आयोजना गरिएको शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष, कार्यक्रममा सहभागी हुनुभएका हाम्रो पार्टीका नेता साथीहरू, कीर्तिपुरवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। वास्तवमा आज मलाई अत्यन्त खुसी र गर्वको अनुभूति भइरहेको छ। आजभन्दा करिब 35 वर्ष पहिले म त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा अध्ययन गर्ने क्रममा तपाईहरूका यी टोल र बस्तीहरूमा घुमफिर गरेको व्यक्ति म आफै हुँ र स्वाभाविक रूपमा हामीले त्यति बेला निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्धमा जागरणको नेतृत्व कीर्तिपुरका माध्यमबाट गरेका थियौँ र 2046 सालको ऐतिहासिक जनआन्दोलनको सफलतामा कीर्तिपुरले बलिदानीपूर्ण सङ्घर्ष गरेको थियो। चारजना कीर्तिपुरका होनहार योद्धाहरूलाई गुमाएर हामीले त्यो आन्दोलनमा सफलता हासिल गरेका थियौँ। ती बहादुर योद्धाहरूप्रति आजको यो दिन म स्मरण गर्न चाहन्छु र उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। कीर्तिपुरले हाम्रो पार्टी नेकपा एमाले, त्यति बेला हामी नेकपा माले भन्दथ्यौँ, माले पार्टीलाई भूमिगत रूपमा आश्रय दिइकन कीर्तिपुरले पञ्चायत विरोधी सङ्घर्षमा राजनीतिक आन्दोलनलाई सबल र सक्षम बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा पनि म सम्झना गर्न चाहन्छु। नेपालको विद्यार्थी आन्दोलनको अगुवा सङ्गठनका रूपमा रहेको अनुरासुबीको विभिन्न प्रकारका गतिविधिहरू सञ्चालन गर्ने सिलसिलामा हामीले अनुरासुबीका अधिवेशनहरू, सम्मेलनहरू पनि कीर्तिपुरका जनताका बीचमा आयोजना गरेको कुरा म यस अवसरमा सम्झना गर्न चाहन्छु। वास्तवमा आज हामी जुन कार्यक्रमको आयोजना गरिरहेका छौँ, चाडपर्वको उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भर्खरै हामीले बडा दसैँ विदा गरेका छौँ। तिहार पर्वको अवसरमा हामी यी कार्यक्रमहरूमा सामेल भइरहेका छौँ। तिहार पर्वकै अवसरका बीचमा हामी नेपाल संवत् नयाँ वर्षका रूपमा आयोजना गर्न गइरहेका छौँ। नेपाल संवत् कुनै क्यालेन्डरको वर्ष फेरिने कुरा मात्रै होइन। नेपाल संवत्ले एक प्रकारले भन्नुहुन्छ भने नेपाली संस्कृतिलाई सांस्कृतिक रूपमा प्रदर्शन गर्ने परम्परा अगाडि बढाउँदै आएको कुरा पनि म तपाईँहरूका बीचमा राख्न चाहन्छु। खास गरी म आफै पनि नेपाल संवत् शुभारम्भका दिन आयोजना गरिने सांस्कृतिक र्यालीहरूमा कैयन पटक सहभागी हुने गरेको छु र कतिपय सांस्कृतिक र्यालीहरूमा पञ्चायती दमन हुँदाखेरि गिरफ्तार भएको व्यक्तिका रूपमा पनि म आफू रहेको छु। वास्तवमा हामीले नेपालमा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक समाजका रूपमा नेपालको विशेषतालाई स्थापित गर्ने कुरामा नेपाल संवत्को शुभारम्भका दिन आयोजना गर्ने सांस्कृतिक र्यालीले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। आज हामीले मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गरेका छौँ। त्यसमा नेपाल संवत्को सांस्कृतिक र्यालीको योगदान अत्यन्त महत्त्वपूर्ण रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु र त्यसका लागि म खास गरी नेपाल संवत्को नयाँ वर्ष शुभारम्भका उपलक्ष्यमा तपाईँहरू सबैलाई हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल संवत् शंखधर साख्वाको एक प्रकारको विशिष्ट सामाजिक योगदानको सम्मानमा शुभारम्भ भएको मान्ने गरिन्छ। वास्तवमा आज नेपाली समाजमा सयौंको सङ्ख्यामा धनाढ्यहरू छन्, तर नेपाली समाजलाई गरिबीबाट मुक्त गर्नका लागि सङ्कल्प गर्ने शंखधर साख्वा जस्ता विभूतिहरूको आवश्यकता छ।
नेपाली समाजको गरिबीबाट मुक्त गरिकन नेपाली समाजलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउनका लागि जोसँग धन सम्पत्ति छ त्यसले समाजमा योगदान गर्नुपर्दछ भन्ने परम्पराका लागि पनि शंखधर साख्वाको सम्झना जरुरी छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको सर्जकका रूपमा नेपाल कम्युनिस्ट पार्टीको स्थापनाका सन्दर्भको कुराकानी गर्दाखेरि कमरेड पुष्पलाल श्रेष्ठको अगुवाईमा 5जना नेवार समुदायका अगुवाहरूले स्थापना गरेको पार्टी हो हाम्रो पार्टी नेकपा एमाले। पुष्पलाल नेपालको कम्युनिस्ट आन्दोलनका विचारकका रूपमा, कुशल सङ्गठकका रूपमा वास्तवमा भन्नुहुन्छ भने नेपालको देशभक्तिपूर्ण आन्दोलनलाई अगाडि बढाउने नेताका रूपमा हामी कमरेड पुष्पलाललाई लिने गर्दछौँ। वास्तवमा नेपालको राजनीतिमा भन्नुहुन्छ भने नेपाली काङ्ग्रेस र नेपालका कम्युनिस्टहरूले सदैव निरङ्कुशताका विरुद्धमा, तानाशाहीका विरुद्धमा सङ्घर्ष गर्दै आएका छन्। तर सङ्घर्षलाई जब सफलताको बिन्दुमा पुर्याउने समय आउँछ, नेपाली काङ्ग्रेसले सदैव आन्दोलनको भावना विपरीत आफूलाई उभ्याउने गरेको छ। 7 सालमा नेपाली काङ्ग्रेसले जहानिया राणा शासनको नेतृत्वकर्ता मोहन शमशेरको नेतृत्वमा सरकारमा सामेल भएर त्यसपछि कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने र आन्दोलनको शस्त्र आन्दोलनको नेतृत्व गर्ने मुक्ति सेनालाई दमन गर्ने नीति अख्तियार गर्दाखेरि नेपालमा लोकतन्त्र हरण भएर 2017 सालको घटना घट्ने स्थिति उत्पन्न भयो। 2046 सालको आन्दोलन स्वाभाविक रूपमा हामीले एक प्रकारले भन्यो भने सम्पूर्ण रूपमा निरङ्कुशताको अन्त्यको आन्दोलनका रूपमा अगाडि बढाउने कुरामा भूमिका निर्वाह गरेका थियौँ र त्यसमा किर्तिपुरको अत्यन्त महत्त्वपूर्ण योगदान रहेको थियो। त्यो आन्दोलनलाई पनि एक प्रकारले भन्यो भने जनताको आन्दोलनको भावनाका आधारमा संस्थागत गर्ने प्रक्रियामा नेपाली काङ्ग्रेसले अडान लिन नसक्दाखेरि हामीले आलोचनात्मक समर्थनका आधारमा संविधानलाई आलोचनात्मक समर्थन गर्नुपर्ने स्थिति उत्पन्न भयो। मदन भण्डारीको नेतृत्वमा हामीले 27 बुँदे असहमतिका साथ संविधान जारी गर्ने कुरालाई अगाडि बढाएका थियौँ। र वास्तवमा भन्नुहुन्छ भने 62-63को आन्दोलन मदन भण्डारीले अगाडि सारेका 27 बुँदे असहमतिको जगमा खडा भएको आन्दोलन हो। आन्दोलनद्वारा पुनर्स्थापित प्रतिनिधि सभाले जुन प्रकारको ऐतिहासिक घोषणा गर्यो, त्यो ऐतिहासिक घोषणा नेकपा एमालेका नेता मदन भण्डारीको नेतृत्वमा हामीले जुन प्रकारका असहमतिहरू प्रकट गरेका थियौँ, त्यसैको जगमा हामीले ऐतिहासिक घोषणा गर्न सफल भएका थियौँ भन्ने कुरा म यस अवसरमा सम्झना गर्न चाहन्छु। आज हाम्रो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, तर जनतामा चरम निराशा छ। म तपाईँहरूका बिचमा राख्न चाहन्छु, युवाहरू दिन प्रतिदिन विदेश पलायन भइरहेका छन्। यो वर्ष मात्रै 7,72,000 युवाहरू रोजगारीका सिलसिलामा विदेशिएका छन्। पढाइका सिलसिलामा 1.5 लाख युवाहरू पढाइका नाममा विदेशिएका छन्। देश बनाउनका लागि चाहिने युवा जनशक्ति विदेशिएपछि देश निर्माणको यात्रा कसरी अगाडि बढ्न सक्दछ? म तपाईँहरूका बिचमा भन्न चाहन्छु, जति बेला एमाले सरकारमा रहन्छ त्यति बेला देशभित्रै केही गर्ने भावना जागृत हुने गर्दछ। जब एमाले सरकारबाट बाहिरिने गर्दछ, जनतामा निराशा पैदा हुने गर्दछ र मानिसहरू पलायन हुने गर्दछन्। राष्ट्र निर्माणका लागि अब हामीले सङ्कल्प गर्नुपर्ने समय आएको कुरामा तपाईँहरूका बिचमा राख्न चाहन्छु। यो देश किन बनेन मानिसहरूले चिन्ता गर्ने गर्दछन्। म तपाईँहरूका बिचमा भन्न चाहन्छु, 2046 सालको परिवर्तन पछाडिका 34 वर्षहरूमा हामीले 28 भन्दा बढी प्रधानमन्त्रीहरू बेहोरिसकेका छौँ। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष पनि काम गर्न पाएको छैन। राजनीतिक अस्थिरता र अराजकता नेपाली समाजको विकास र समृद्धिको बाधक हो। त्यो बाधक परिस्थितिलाई सामना गर्नका लागि अब हामीले धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलतर्फ जानुपर्दछ। नेकपा एमाले बलियो राष्ट्रिय शक्ति निर्माणको सङ्कल्पका साथ अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। हामीले मिसन ग्रासरुटका माध्यमबाट जनताका बिचमा पुगेर जनताका भावनाहरूलाई आत्मसात गर्ने काम गरेका छौँ। त्यसका माध्यमबाट सङ्कल्प गरेका छौँ, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नेछौँ र मुलुकमा विकास र समृद्धिको नयाँ यात्रा थालनी गर्नेछौँ भन्ने कुरा को सङ्कल्प गरेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। हामीले आउँदै गरेको मङ्सिर 14बाट एउटा अठोट गरेका छौँ, एउटा सङ्कल्प गरेका छौँ। अब मुलुकलाई नयाँ दिशा, नयाँ यात्रातर्फ अगाडि बढाउनका लागि हामीले बैतडीको झुलाघाटबाट पाथरको किवा भन्ज्याङसम्मका लागि एउटा यात्रा क्याराभान आरम्भ गर्न लागिरहेका छौँ। त्यसको उद्देश्य के हो त भन्दाखेरि समृद्धिका लागि सङ्कल्प यात्रा। अब नेपालका राजनीतिक दलहरूले अधिकारको सङ्घर्ष वा निरङ्कुशताका विरुद्धको सङ्घर्षमा 6 दशक बिताएका छन्। अब नेपालका राजनीतिक दलहरूले जनताको विकास र समृद्धिको यात्रा आरम्भ गर्नुपर्दछ र मुलुकलाई अब सधैँ पछौटे अवस्थामा राखिरहन सम्भव हुँदैन, उचित पनि हुँदैन। हामीले अधिकारका दृष्टिकोणले नेपालको संविधान दुनियाँकै अधिकार सम्पन्न संविधानका रूपमा संविधान जारी गरेका छौँ। अब त्यो संविधानको जगमा जनताको जीवनमा परिवर्तन ल्याउनका लागि हामीले भूमिका खेल्नु पर्नेछ, विकास र समृद्धिको नेतृत्व गर्नुपर्नेछ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो राष्ट्रिय आकांक्षा हो। त्यो आकांक्षा पुरा गर्नका लागि अब धेरै दलहरू होइन, हङ पार्लियामेन्ट होइन, बलियो राजनीतिक दलको आवश्यकता पर्दछ, एकल बहुमतको आवश्यकता पर्दछ। एउटै सरकारले 5 वर्षसम्म, एउटै नेतृत्वले 5 वर्षसम्म विकास र समृद्धिको यात्रा आरम्भ गर्ने आधार तयार गर्न सक्नुपर्दछ। त्यो कामका लागि हाम्रा चाडपर्वहरूले हामीलाई त्यो प्रेरणा दिनेछन् भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु र म भन्न चाहन्छु, अब हामीले राष्ट्र निर्माणका लागि एकपटक फेरि जुर्मुराएर उठ्नुपर्नेछ। वास्तवमा किर्तिपुर गणतन्त्रको प्रतीक हो। मुलुकमा गणतन्त्र ल्याउनका लागि सबभन्दा ज्यादा समर्पण भाव कसैले प्रकट गरेको छ भने किर्तिपुरले प्रकट गरेको छ। यो गणतन्त्रलाई सफल पार्ने, यो लोकतन्त्रलाई सफल पार्ने कुरामा फेरि एकपटक किर्तिपुर जुर्मुराएर उठ्नु पर्दछ। विकास र समृद्धिको नयाँ यात्राको थालनी गर्नुपर्दछ। त्यस यात्रामा फेरि किर्तिपुरले अगुवाई गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्दै तपाईँहरू सबैलाई फेरि नयाँ वर्ष 1144 का उपलक्ष्यमा, नेपाल संवत् 1144 का उपलक्ष्यमा तपाईँहरू सबैलाई फेरि शुभकामना भन्न चाहन्छु। न्हूदँया भिन्तुना। धन्यवाद।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो चियापानमा सरिक भइदिन हार्दिक अनुरोध गर्दछु है।